रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले यो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। सँगसँगै हामीलाई रेडियोमा पनि सुन्न सक्नुहुनेछ, अनलाइनमा पढ्न पनि सक्नुहुनेछ। विशेष गरी रोजगारीका कुरामा हामी वैदेशिक रोजगारमा गएका श्रमिकहरूको पक्षमा रहेर सवाल जवाफ गर्छौँ। त्यसो त जिम्मेवार निकायका प्रतिनिधिलाई बोलाई श्रमिकै पक्षमा रहेर सवाल जवाफ गरिने यो कार्यक्रममा कहिलेकाहीँ हामी श्रमिकका सफलताका कथा देखाउँछौँ भने कहिले सङ्घर्षका व्यथा पनि देखाउने गर्दछौँ। आज हामी स्टुडियोभन्दा बाहिर रहेका छौँ। एउटा त्यस्तो संस्थामा एकजना त्यस्ता व्यक्तित्व नेतृत्वमा आइपुग्नु भएको छ जो वैदेशिक रोजगार व्यवसायी सङ्घ व्यवसायीहरूको हितको लागि काम गर्ने एउटा संस्था छ। त्यसको नेतृत्वमा भर्खरै मात्रै अध्यक्ष बन्नुभएको छ राजेन्द्र भण्डारी। उहाँ एकजना पुराना म्यान पावर व्यवसायी त हुनुहुन्छ नि, समाजसेवी पनि हुनुहुन्छ। म्यान पावरको क्षेत्रमा अथवा वैदेशिक रोजगारको क्षेत्रमा लामो समयदेखि क्रियाशील पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा आइसकेको पछाडि उहाँ कस्तो भिजनसहित आउनुभएको छ, व्यवसायीका समस्यालाई उहाँले कसरी सम्बोधन गर्नुहुनेछ र व्यवसायी श्रमिक र सरकारको बिचमा समन्वयकारी भूमिका निर्वाह गर्न उहाँको भिजन र योजना के कस्ता रहेका छन्, यसको बारेमा जान्ने, सुन्ने, बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि राजेन्द्र सरलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार,
अब राजेन्द्र सर, अब सर्वप्रथम त तपाईँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
हार्दिक धन्यवाद।
तपाईँ भर्खरै मात्र अध्यक्ष भएर आउनु भएको छ होइन, बाँकी प्रतिद्वन्द्वी उम्मेदवारलाई छोडेर व्यवसायी साथीहरूले तपाईँलाई किन जितायो होला?
वास्तवमा यो यसपटक वैदेशिक रोजगार सम्पूर्ण व्यवसायहरूले नयाँ केही कुरा खोज्नु भएको छ। हामी यस क्षेत्रमा नेतृत्व गरिरहँदा अहिलेका देखिएका उम्मेदवारहरूभन्दा उमेरले पनि म युवा हो, सोचले पनि म युवा हो, काम गर्ने तौर तरिका म विभिन्न फोरममा विभिन्न सङ्गठनमा काम गरिसकेको हुनाले उहाँहरूले त्यो देखेर उहाँहरूले त्यो कुरालाई विश्वास गरेर यसपटक चाहिँ मलाई निर्वाचित गरायो होला भन्ने मेरो अनुमान छ।
व्यवसायमा तपाईँलाई लिएर अपेक्षाहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा अहिले
के अपेक्षा राखेर उहाँहरूले तपाईँलाई नै नेतृत्वमा ल्याउनु भयो होला?
वास्तवमा यो वैदेशिक रोजगार सेक्टर एउटा भेग सेक्टर हो। यसका समस्याहरू अनगिन्ती छन्। अझ त्यसमा पनि वैदेशिक रोजगार व्यवसायहरूलाई त वैदेशिक रोजगार नीति प्रष्ट छैन, वैदेशिक रोजगार व्यवसाय गर्नको निमित्त धेरै अप्ठ्याराहरू समस्याहरू छन्। यी समस्याहरू नीतिगत रूपमा फुकाउन र जुझ्नको निमित्त अलि बढी चाहिँ यसले खरो उत्रिन्छ अथवा सबै सेक्टरलाई विश्वासमा लिएर यसले काम गर्छ है भन्ने विश्वास चाहिँ व्यवसायको रहेको मैले बुझेको छु। वास्तवमा हामीले गर्नुपर्ने अहिले चाहिँ यो वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न हामी ऐन नियमहरू त्यसका
यो ऐन नियममा आउँछु म, एकछिनमा आउँछु। तपाईँ अब चुनाव अगाडि एउटा खाका लिएर जानुभएको थियो होला, अब व्यवसायी साथीहरूको मतबाटै यहाँ आउनु भएको छ। अब तपाईँको योजना र भिजन चाहिँ निर्वाचन अगाडि र नेतृत्वमा आइसके पछाडि परिवर्तन भइसक्यो कि तत्त खाकामा चाहिँ म खडा भएर उत्रिन्छु भनेर व्यवसायीलाई आश्वस्त गर्ने ठाउँ छ?
छ।
ल भन्नुहोस् त, के के गर्दै हुनुहुन्छ, कुन भिजनसहित यो नेतृत्वमा आउनुभयो?
वास्तवमै हामीले जे कुरा एजेन्डा बोकेर व्यवसायको बिचमा गएका थियौँ त्यो एजेन्डा व्यवसायले अनुमोदन गर्नुभयो र हामी अहिले पनि त्यही एजेन्डा बोकेर हिँडेका छौँ। त्यसको लागि पहिलो शर्त जुनै पेसा व्यवसाय होस् अथवा मान्छेले पेसा व्यवसायभन्दा बाहिरको मान्छेले सबभन्दा पहिलो सुरक्षा खोज्छ। सुरक्षा दिनु सबभन्दा ठुलो व्यवसाय सङ्घको कर्तव्य हो। त्यसको निमित्त हामी पहल गर्छौँ। त्यो सुरक्षा यो होइन कि कसैले कुटपिट गर्छ आएर तपाईँको घेर्छ त्यसलाई चाहिँ आज तितर बितर बनाउने, त्यसको मात्रै त्यो सुरक्षा, त्यो मात्रै व्यवसाय सुरक्षा हो।
व्यावसायिक सुरक्षा।
व्यवसाय सुरक्षा गर्नको निमित्त सबैभन्दा ठुलो कुरो नीतिमा प्रष्ट हुनुपर्छ, नीति ऐन नियममा प्रष्ट हुनुपर्छ। त्यो नीति ऐन नियम प्रष्ट चाहिँ सम्बन्धित निकाय, सरकार, मन्त्रालय, त्यसका स्टेक होल्डरहरूलाई बुझाउन सबैभन्दा जरुरी देखिन्छ। त्यस कारणले गर्दा हामी पहिला के छ भने व्यवसाय हामी किन असुरक्षित भयौँ त, काम गर्न नसक्ने अवस्था किन पुग्यौँ त भन्दाखेरि त्यस्ता ऐन नियममा भएका समस्याहरू हामी यसपट्टि फुकाउन लाग्छौँ। जस्तो तपाईँलाई भनौँ, ऐनमा नै अनावश्यक कुराहरू हालिएका छन्। जस्तै व्यवसाय चाहिँ 100जना कामदार पठाएन भने त्यसको लाइसेन्सै नरहने अवस्था, त्यो त असुरक्षित भयो नि त। सपोज कुनै वर्ष चाहिँ एउटा काम, एउटा एजेन्सी, एउटा व्यवसायले 1000जना पठाउला, अर्को वर्ष नपठाइकन सुत्न पनि सक्छ नि त। उसलाई त्यो वर्ष उसका सीमित क्लाइन्टहरू हुन सक्छन् होला, सीमित उसलाई ट्रस्ट गर्ने उसका रोजगारदाता एजेन्सिजहरू, रोजगारदाता कम्पनीहरू हुन सक्छन्। तिनलाई चाहिँ यो वर्ष चाहिँ 1000जना आवश्यक पऱ्यो, अर्को वर्ष नपर्न सक्छ होइन, उसको एक्सेस सबै ठाउँ पुग्छ भन्ने छैन नि त। त्यस कारण गर्दा यो नियम, यस्ता नियम राखेको छ र यो बिचमा चाहिँ 1000 यो वर्ष पठायो, अर्को वर्ष एकजना पनि पठाएन भने त उता अप्ठ्यारो पर्ने अवस्था भयो। त्यस कारण गर्दा यो यस्तो नियमहरू हटाउनुपर्छ, अव्यवहारिक नियम यो हटाउनुपर्छ।
यो तपाईँले भन्नु
त्यो सँगसँगै सेवा शुल्कका कुराहरू छन्। अब सेवा शुल्कले के गर्दैछ भने जिरो कस्टमर पठायो भने त
यो फ्री भिसा फ्री टिकट अथवा सेवा शुल्कको विषयमा फेरि म पछि पनि आउँछु। तपाईँले ऐनको कुरा उठाइहाल्नुभयो। वैदेशिक रोजगार ऐन 2064 कामदार मैत्री छैन, खालि व्यवसायी मैत्री मात्र छ भनेर भनिएको छ। तपाईँको त्यो नीतिलाई लिएर केही टिप्पणी छ?
होइन, तपाईँले उल्टो चाहिँ भन्नुभयो, यो व्यवसाय मैत्री छैन, यो कामदारलाई पनि काम नलाग्ने भइसक्यो क्या। यो चाहिँ कामदार मैत्री ढङ्गले ल्याइयो यो
त्यो त कामदार मैत्री छैन भन्न चाहिँ भनिएको छ, व्यवसायीप्रति मैत्री चाहिँ बढी भयो कि भनेर
होइन, यो त होइन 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 व्यवसाय मैत्री चाहिँ कहाँबाट हुनु? त्यो त कस्तो भइदियो भने बिचमा हामीले यो ऐन नियमहरू बनाउँदाखेरि पनि स्टेक होल्डर चाहिँ हामीले फरक स्टेक होल्डरलाई बढी समात्यौँ, एनजिओ, आइएनजिओ, अन्तर्राष्ट्रिय फर्मेट, यो फर्मेटमा हामी गयौँ क्या। त्यो चाहिँ त्यो कामदारको हितलाई फोकस हुनुपर्थ्यो त्यतिखेर, किन राज्यले ऐन बनाएपछि फर्स्टमा कामदारको हित हुन्छ, अनि कामदारको फेसिलिटेट गर्ने निकाय स्टेक होल्डरको हुन्छ, हामी व्यवसाय हुन्छौँ, अनि त्यसलाई पनि तपाईँको उसलाई पनि व्यवस्थित बनाउनको निमित्त उसका नै आवश्यकताहरू हुन्छ नि त। उसले सञ्चालन गर्दाखेरि के के अप्ठ्यारा छ त्यो त फुकाउनुपर्छ नि। यहाँ चाहिँ के हो भने व्यवसाय विरोधी ऐन बनाइयो एउटा, तर पछि कामदार कालान्तरमा त्यो 64मा बनाएको ऐन हामीले संशोधन गरौँ, अहिले पनि त्यो कामदारलाई चाहिँ त्यो कामदारका अरू समस्या त होइन, त्यो कामदार जाने प्रक्रियाको निमित्त लामो प्रक्रिया र त्यो ल्याडरहरू खडा गरेर चाहिँ झन्झटले प्रक्रिया बनाएर कामदारलाई खर्चिलो बनाउने, यहीँ बनाउने, अनि त्यो खर्च धेरै भयो भने व्यवसायलाई गाली गर्ने किसिमको भयो त्यो। त्यस कारण गर्दा त्यो ऐन परिवर्तन गर्नुपर्छ। व्यवसाय मैत्री त हुँदै भएन, व्यवसाय मैत्री हुने भए त यो अवस्थै आउँदैन, सिर्जना हुँदैन। त्यस कारण गर्दा यो कसैको हितमा नि भएन, यसलाई पुनः परिमार्जन गर्नुपर्ने छ। तत्काल चाहिँ व्यवसायलाई नै अप्ठ्यारो पर्ने ऐन नियम छ, यसलाई व्यवसायलाई पहिला व्यवसायलाई व्यवसाय गर्न सक्ने वातावरण त्यो ऐनमा तुरुन्तै संशोधन गर्नुपर्छ। तर यसलाई चाहिँ पुनः फेरि रिफर्मेट गरेर यसलाई चाहिँ त्यो ऐनलाई नै समय सापेक्ष परिवर्तन गर्नुपर्छ। यसको चाहिँ अहिलेको मूल आवश्यकता त्यही नै हो,
त्यो ऐन परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
गर्नुपर्छ। समय सापेक्ष त ऐन त हुनु पऱ्यो नि त। 64मा बनाएको ऐनले आजसम्म त काम अब काम गर्दैन, 15 वर्ष भइसक्यो, अब त काम सधैँ गरिरहँदैन। त्यो अवस्थाको एउटा अवस्थामा त्यो ऐन नियम त परिकल्पना तत्कालीन आवश्यकतालाई परिकल्पना गरेर बनाइएको हुन्छ। आजको समाज 15 वर्ष अगाडि समाज कहाँ पुगिसक्यो, त्यहाँमाथि नि वैदेशिक रोजगार ऐन भनेको चाहिँ विदेशमा कामदार पठाउन निमित्त हुन्छ। आजको डिजिटल युगमा समय 2 दिनमा 4 दिनमा कहाँ कहाँ पुगिसकिन्छ, 15 वर्षभन्दा ठुलो समय हो। त्यस कारण गर्दाखेरि त्यो परिवर्तन गर्न आवश्यक छ।
हुन त तपाईँहरू अब नियामक निकायमा त हुनुहुन्न, एउटा ब्रिजको मात्र काम गर्ने ठाउँमा हुनुहुन्छ। व्यवसायीका खास खास समस्या चाहिँ के छन्? जतिचोटि नेतृत्वमा आउँछन् अथवा नेतृत्वमा यही व्यवसायी सङ्घमा आउनलाई पनि फरक फरक राजनीतिक धारमा रहेका व्यवसायीहरू छन्, ती व्यवसायीका पनि एकरूपता देखिँदैन समस्यामा। व्यवसायका खास समस्याहरू चाहिँ के छन्? फरक पार्टीको अवधारणा बोकेका व्यवसायको फरक समस्या, अमुक पार्टीका व्यवसायको अमुक समस्या देखिन्छ। तपाईँ त अब साझा भइसक्नु भएको छ होइन? खास व्यवसायका समस्या चाहिँ के छन्?
होइन, समस्या सबैले बोक्छन्, आफ्नो ढङ्गले वकालत गरे पनि मूलत सुरु कुरो एउटै नै हो, त्यहाँ फरक कसैको पनि छैन। यसलाई इम्प्लिमेन्ट भएन, योभन्दा अगाडि इम्प्लिमेन्ट भएन, अब इम्प्लिमेन्ट गर्नुपर्छ। सँगसँगै सम्बन्धित निकायले कुरा पनि सुनेन, किन कतिपय कुराहरू कस्तो हुन्छ भने व्यवसाय एक ढङ्गले बगिरहेछ, त्यो त्यसलाई त्यही वेमा चाहिँ अथवा कामदारलाई कामदार मैत्री र राज्यलाई फाइदा हुने र व्यवसायलाई पनि सञ्चालन गर्नलाई अप्ठ्यारो नपर्ने गरी किसिमले ऐन बनाउनु पर्थ्यो। त्यो हाम्रो तत्कालीन हाम्रो मन्त्रालयमा नेतृत्वकर्ता भयो, तपाईँको एकदम छिटो छिटो परिवर्तन हुने, त्यो विषयवस्तु नबुझ्ने, त्यसमा फेरि तपाईँको स्टेक होल्डरहरू बाहिरका जो व्यवसाय विरोधी स्टेक होल्डरहरू छन् उनीहरूले त्यसलाई चाहिँ अलिक व्यवस्थित बनाउन नदिने।
तपाईँ यता सङ्केत गर्दै हुनुहुन्छ कामदार मैत्री चाहिँ बढी बनाइराख्नु भएको छ, व्यवसायीलाई चाहिँ हेरिएन, श्रमिकलाई मात्र बढी टार्गेट गरियो भन्दै खोज्दै हुनुहुन्छ।
कामदारलाई मैत्री सहज बनाउने हो भने त हामीसँग जोडिन्छ नि त। सपोज तपाईँलाई म भन्छु, वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19 को प्रावधानले कामदारलाई त्यो स्टेप बाई स्टेप चाहिँ तपाईँको त्यो खडा गरेर चाहिँ काठमाडौँ आउनुपर्ने वातावरण बनाउने, त्यसका प्रक्रिया झन्झटले प्रक्रिया गराउने जुन छ त्यो चाहिँ परिपाटी 15 वर्ष अगाडि र अहिलेको एउटै अवस्था सिर्जना गरिरहेछ। आजको जमानामा स्मार्ट यो युगमा चाहिँ तपाईँको इमेलबाट सबै काम हुन्छ, इन्टरनेटबाट काम सबै हुन्छ भने तपाईँको सम्बन्धित मुलुकको कम्पनीलाई एकपटक हामीले टेस्ट गरिसकेपछि अथवा त्यो मागपत्र प्रमाणीकरण गरिसकेपछि उसले अन्तर्वार्ता लिन्छ र इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा जो जाने कामदारको जे काममा जाने हो त्यसमा चाहिँ त्यो साइन गरेपछि भोलिपल्ट जानलाई अवस्था सिर्जना गरे भइहाल्यो नि, खडा गरे भइहाल्यो नि। तपाईँको त्यसको चाहिँ प्रक्रियामा लामो प्रोसेस बनाएर विभिन्न प्रक्रिया
व्यवसायीले श्रमिकलाई पारेको अलपत्र यत्रो टाइट गर्दा गर्दै त व्यवसायीले श्रमिकलाई चाहिँ अलपत्र पारिरहेका छन्, विभिन्न बहानामा लगेर भनेको सेवा सुविधा नदिएर, तलब नदिएर, एयरपोर्टबाट सेटिङ गरेर, भिजिट भिसामा लगेर अर्को मुलुकबाट प्रवेश गराएर यति गर्दाखेरि त सरकारलाई यो हन्डर भइरहेको छ भन्दाखेरि तपाईँहरू अझ सर्टकट खोजिराख्नु भएको छ।
तपाईँले यसमा बुझाइ हो, तपाईँ यसमा तपाईँले पनि प्रश्न बुझ्नु भएन, तपाईँले एउटा बुझाइ गलत बुझ्नुभयो होइन, तपाईँले बुझ्नु भएन, हामीले पनि बुझाउन सक्दैनौँ, तपाईँलाई म बुझाउँछु।
मैले नबुझाए कि तपाईँहरूले बुझाउन सक्नु भएन?
यस्तो हो, संस्थागत गएको कामदार कम्पनीमा कहिलेकाहीँ समस्या आउँछ, त्यो समाधान जिम्मा हाम्रो पाटो रह्यो, त्यो समाधान गरेन भएन भने हामी त्यसमा दोषी हुन्छौँ। तपाईँ भन्दै हुनुहुन्छ दोस्रो तेस्रो मुलुकबाट जान्छ, लाइसेन्स लिएर नलिएका व्यक्तिका बिचौलियाको भरमा क्यानाडा जानेको नाममा, अमेरिका जानेको नाममा, मेक्सिको खाडीमा चाहिँ गएर मान्छे मरेर प्याक भएर आइसकेको यहाँ अहिले ठुलो ठुलै काण्डहरू आइसकेका छन्। वैदेशिक रोजगार जाने तरिका त फरक फरक छ नि त, व्यक्तिगत रूपमा जान्छ, सरकारी तौरबाट जान्छ, हामीलाई एजेन्सीलाई दिन्छ। त्योभन्दा बाँकी भनेको त तपाईँले व्यक्तिको बिचौलियाको भरमा ह्युमन ट्राफिकिङ भएर ह्युमन ट्राफिकिङ वेमा चाहिँ मान्छे लान्छ र स्वीकृति पनि छैन केही छैन, बिचौलियाले पैसा जति पाए त्यति लिएर अमेरिका लान्छु भन्छ, युरोप लान्छु भन्छ, तपाईँको चाहिँ त्यो चाहिँ पैसा कारोबार गर्छ र उसलाई अलपत्र पार्छ भने हामीलाई जोड्न भएन त्यो कुरा, त्यो जोड्न पनि हुँदैन। त्यो तपाईँहरूले एउटै डालोमा हालेर तपाईँले क्वेसन्स गर्नुभयो। त्यस कारणले हाम्रो भनाइ के छ भने तपाईँका जति पनि समस्या आउँछन् त्यसको समस्या समाधान गरेर हाम्रो संस्थाहरू काबिल छन्। त्यो समाधान भएन हामी जिम्मेवार छौँ। हामी जस्ता संस्था, हामी वैदेशिक व्यवसाय सङ्घ जो श्रम स्वीकृति लिएर जान्छ विदेशमा, साउदी जान्छ, कतार जान्छ, मलेसिया जान्छ, विभिन्न देश युरोप जान्छ, त्यस्ता कामदारहरू अप्ठ्यारोमा पर्नुभयो भने उहाँहरूले तपाईँको बकाइदाले पैसा तिरेर उहाँ तपाईँको बोर्डमा चाहिँ तपाईँको वैदेशिक रोजगार प्रबन्धन बोर्ड सचिवालय छ, त्यो बोर्ड सचिवालयमा तपाईँको दाखिला गरेर इन्सुरेन्स गरेर सबै गएर कामदार अब अलपत्र पर्छ भने काम छैन भने हामी सल्टाउँछौँ, त्यसको निमित्त हामी जिम्मेवारी हुन्छौँ, हाम्रा संस्थाहरू जिम्मेवारी हुनुहुन्छ, त्यसको जिम्मेवारी संस्थागत रूपमा हामी लिन्छौँ, अध्यक्ष भावनाले म लिन्छु। तर तपाईँ व्यक्तिको भरमा गएका तपाईँको यो बाहिर जुन जुन किसिमको चाहिँ इन्डिया अरू देशबाट तेस्रो मुलुकबाट जान्छ अथवा तपाईँले भिजिट भिसाको कुरा अहिले गर्नुभयो, भिजिट भिसा यदि हाम्रो संस्थाहरू कसैले गर्छन् कारवाही गर्नु, त्यो कारवाही गर्न म सहयोग गर्न तयार छु। हाम्रो नर्म्सभित्र पर्दैन नि। भिजिट भिसाको उद्देश्य नै फरक हो, कहाँको श्रम स्वीकृति कहाँको भिजिट भिसा। भिजिट भिसा भने त जो सम्पन्न छ त्यो चाहिँ घुम्न जाने भिसा हो। यदि कसैले प्रलोभन बनाएर त्यहाँ जान्छ भने त्यसलाई कारवाही गर्न हाम्रो संस्थाहरूले छ भने हामी पहिला कारवाही गर्छौँ र त्यति यदि हामीले पनि त्यो गरेन भने राज्यको संयन्त्र प्रयोग गरेर कारवाही गर्नु पऱ्यो नि त। भिजिट भिसा पठाउन पाइन्छ? तपाईँ भिजिट भिसा पठाउँदा त तपाईँको त उद्देश्य नै फरक हो,
रोलिङ बतासे हिल्स पूर्ण पारिवारिक माहौलमा फार्म स्टे र पिकनिकका लागि काठमाडौँबाट जम्मा 30 किलोमिटरको यात्रा। Panoramic view, pure, fresh and organic food, peaceful environment, religious and historic place, comfortable rooms, Nepali museum for student and kids. विशेष परिकारहरू, अर्ग्यानिक खाना, शुद्ध दुध, दही, घिउ, खुवा र तरकारी, लोकल कुखुरा, खसी, माछा, कालिज, गिरिराज र कडकनाथ पाइन्छ। शान्त, शीतल, सौम्य। तपाईँको ठाउँबाट पिकअप र ड्रपको व्यवस्था रहेको छ। बुकिङका लागि सम्पर्क 9813162876, काभ्रे पनौती 9, रोलिङ बतासे हिल्स।
फरक हो।
तपाईँ यो आश्वस्त बनाउँदै हुनुहुन्छ कि श्रम स्वीकृति गरेर यहाँका दर्ता भएका म्यान पावरबाट जाँदाखेरि राज्यका नर्म्स र प्रक्रिया पुर्याएर गएका श्रमिकहरू यदि कथम कदाचित उनीहरू अल्पत्र परे भनेका सेवा सुविधा पाएनन् भने त्यसको जिम्मेवारी व्यवसायीले लिनुपर्छ र तपाईँ नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो तपाईँले पनि लिनुहुन्छ।
हामी लिन्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने स्वभावले समस्या
ठिक छ। अब यो विषय लगभग क्लियर भएको छ। अघि तपाईँले जुन फ्री भिसा फ्री टिकटको विषय पनि छुस्स उठाउनु भएको थियो, म त्यही मूल मुद्दामा आउन चाहन्छु जो व्यवसायीको सबभन्दा ठुलो समस्या जस्तो सुनिन्छ। कैयौँ व्यवसायीहरूसँग इन्टरभ्यू गर्दाखेरि अथवा कुराकानी गर्दाखेरि यो विषय सुनिन्छ। राज्यले एउटा पोलिसी लिइराखेको छ, फ्री भिसा फ्री टिकट। विभिन्न पार्टीहरूले चुनावी नारा पनि दिइरहेका छन्, हामी सरकारमा आउँछौँ अथवा हाम्रो नेतृत्वमा आउने बित्तिकै यो फ्री भिसा फ्री टिकटलाई अझ राम्रोसँग चाहिँ लागू गराउँछौँ भनेर भनिराखे पनि सामाजिक सञ्जालमा सुनिन्छ। राज्यले एउटा पोलिसी लिन्छ, व्यवसाय किन टेर्दैनन्?
होइन, त्यस्तो होइन। उहाँहरूले बाहिर भन्दा सर्फेसमा हेर्दा एउटा कुरा छ, वास्तवमा भित्र कुरा अर्को छ। हामीले पनि यो भनेको छैन भिजा किनेर ल्याउँछौँ भनेको छैन। हामी भिजा ल ठिक छ, भिजा फ्री भन्ने कुरा नहोला, अरू प्रक्रियामा खर्च हुन्छ, देखिने गरी प्रक्रिया भइहाल्छ, खर्च भइहाल्छ, हामी पैसा किनेर ल्याउँछौँ भन्ने हामीले छैन। तर टिकटको कुरा र सेवा शुल्कको विषय कुरा छ। के भनेको छ राज्यले भने free visa free ticket zero cost भन्छ क्या। यो जमानामा कसैले जिरो कस्टमा गर्छ? फेरि राज्यले डबल स्ट्यान्डर्ड के गर्छ, व्यवसायलाई 2 करोड धरोटी राख्नुपर्छ भन्छ। हेर्नुहोस् है, 2 करोड त धरोटी राख्ने, त्यो के को निमित्त फेरि जिरो कस्टमा पठाउने भन्छ। राज्य फेरि आफै कहाँ छ, कोरिया, राज्यले त कोरिया इजरायल लगायत अरूमा त पठाइरहेको छ नि, 1 लाखदेखि 2 लाखसम्म त लिइरहेछ नि, विभिन्न किसिमले टिकट काटेर पठाइरहेछ, अरू कस्ट निक्लिरहेछ, ऊ राज्यलाई आफैलाई थाहा छ, तर हामीलाई चाहिँ त्यो कुरा लादिन्छ। त्यस कारण गर्दा यो डबल स्ट्यान्डर्ड नगरौँ, सिङ्गल एउटा मापदण्ड त भनौँ, व्यवसायलाई पनि व्यवसाय गर्न सक्ने वातावरण दिनौँ। वास्तविकता के हो त्यो कुरा त हामीले पहिचान गर्नुपर्छ नि। तपाईँको फ्री भिजा फ्री टिकट हेर्नुहोस्, जिरो कस्टमा हाम्रा कम्पनीहरूले कामदार पठाएका छन्, राज्यले पोलिसी बनाउनु अगाडिदेखि पठाएका छन्। हाम्रा मल्टिनेसनल कम्पनीहरू जो business alliance responsible business alliance RBI अन्तर्गत कम्पनीहरू अथवा मल्टिनेसनल कम्पनीहरूले हाम्रो सरकारले नीति बनाउनुभन्दा धेरै अगाडिदेखि के गरिरहेछ, जिरो कस्टमा पठाइरहेछ। उनीहरूको चाहिँ पोलिसी नै हुन्छ, पोलिसीमै त्यो छिरेर उनीहरूले पठाउँछ, त्यसको सङ्ख्या कम छ। अब त्यसलाई हेरेर जिरो कस्ट बनाएर त सम्भावना छैन, 10%ले होला 5%ले होला होइन। तर बाँकी रहेको रेस्ट अफ the कम्पनीजहरूमा त उनीहरूको तपाईँको आफ्नै पोलिसी होला। त्यो मात्रै नभएर हाम्रा जस्ता सेन्डिङ कन्ट्रीहरू इन्डिया, पाकिस्तान होइन, बङ्गलादेशहरू ठुलो जनसङ्ख्या भएका, ठुलो बेरोजगार सङ्ख्याहरू, त्यसमाथि यो कोभिड-19 पछाडिको जुन अहिले अवस्था बेरोजगारको अवस्था सिर्जना छ, हामी जति नै ढाँटे पनि आफूलाई बाहिर एउटा बोले पनि अहिले रेमिटेन्सले देश धानिरहेको छ र यो सर्टेन टाइम सर्ट टाइममा यो कोभिड-19मा बेरोजगारी सिर्जना भएको, बेरोजगारको वृद्धि दर त बढेको तपाईँले देख्नुहुन्छ नि, हाम्रो डाटाहरू पनि देखिन्छ नि। त्यो गर्नको लागि सर्ट टर्म बेरोजगार हाम्रा दाजुभाइ दिदीबहिनीलाई रोजगारीलाई हामी विदेश हामी पठाउन बाध्यात्मक अवस्था छ। हामी पोलिसी जिरो कस्टमा बनाएको छौँ, हामी अरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छ। हाम्रो 3 करोड जनसङ्ख्या भएको नेपाल, हामी सर्टेन वर्षमा 3-4 लाख मान्छे पठाउँछौँ, जबकि हाम्रो छिमेकी राष्ट्र इन्डियामा 32 करोड त बेरोजगारै मान्छे छन् होइन। हामी पोलिसीमा जिरो बनाउँदा त हाम्रोबाट किन लिन्छ मान्छे, पाकिस्तान इन्डियाबाट लिन्छ त अरू देशले, हाम्रो मान्छे पठाउनु लिनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा त्यस्तो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। उनीहरूले पोलिसी के छ, हाम्रो समान समान पोलिसी बनाउनुपर्छ। हामीले प्र्याक्टिसमा बेस्ट प्र्याक्टिस के छ त्यो चाहिँ हामी लिन्छौँ। तर के भने सबै जिरो भन्दाखेरि अहिलेको अवस्था सिर्जना हुन्छ, वास्तवमा लागत कामदारको खर्च भएको हुन्छ, तर हामीले केही दिन सकेका छैनौँ। पोलिसी काम गर्दा उसको बिल सिल केही पनि दिन सक्दैनौँ, उसको खर्च त भइरहेको हुन्छ। अब एक्चुअलमा चाहिँ हाम्रो माग अनुसारको हाम्रा केही समस्या भयो, हामीलाई सेवा शुल्क
यसले गर्दाखेरि यो सरकारको पोलिसीले गर्दाखेरि व्यवसायी भन्दा पनि श्रमिक नै बढी पीडामा परेको देखिन्छ।
बिरामी पऱ्यो
जति पनि श्रमिकहरू अल्पत्र परिरहेका छन् अथवा फिर्ता आइरहेका छन्, उनीहरूले रसिद चाहिँ 10,000को पाएका छन्, तर व्यवसायीले लाखौँ रुपियाँ असुलिराखेका कुरा त तपाईँलाई पनि थाहा होला।
हो होइन, 10,000 त होइन, जिरो, अहिले जिरो भन्नुहोस् न, जिरो भन्ने छ,
सेवा शुल्क भन्ने 10,000 रुपियाँ।
जिरो भनेको छ। अब तपाईँ जिरो भनेको छ, पैसा पचासौँ हजार खर्च भएको छ, लाख पनि खर्च भयो होला तपाईँले भने जस्तो कोही यता कता होइन। त्यही पनि कस्तो भन्छ, 10,000 भन्ने ठाउँमा 1,000 11,000 लिनु र 1 लाख लिनु त एउटै भयो नि त, एउटै क्राइम भयो नि त। तर हामीले त्यसरी होइन, अब चाहिँ व्यावहारिक एउटा पाटो मिलाउँ। त्यसलाई के हो भने त्यसको प्र्याक्टिस चाहिँ के हो त भन्दाखेरि हामीले 1 लाख लिएर 2 लाख लियो भने पनि त होइन नि त। हाम्रा सेन्डिङ कन्ट्रीहरूको अरूले केही प्र्याक्टिस गरे त्यो पनि, त्यो प्रचलन पनि हामी अध्ययन गरौँ, त्यसलाई नै बनाउँ। इन्टरनेसनल प्र्याक्टिसहरू के छ त्यो पनि अध्ययन गरौँ। हामीले आन्तरिक रोजगारीमा तपाईँको आउटसोर्स कम्पनीहरूमा सप्लाई गर्दा पनि त 1 महिना सेवा शुल्क त लिन्छ नि, 1 महिना तलब बराबरको सेवा शुल्क त्यो कम्पनीहरूले लिन्छ, आउटसोर्स कम्पनी लिन्छ।
तपाईँले अहिले अब यो जिस्टमा जाउँ न, हामी अलि कन्क्लुजनमा जाउँ। व्यवसायी 10,000 सेवा शुल्कमा पठाउन सक्ने अवस्थामा छैन अथवा जिरो कस्टमा पठाउन सक्ने अवस्थामा छैन।
राज्य त्यसैमा गरेर राख भनिराखेको छ। यसको मार डाइरेक्ट वा इन्डाइरेक्टली श्रम बजार र श्रमिकलाई नै परिराखेको छ। अब तपाईँले चाहिँ के गर्नुहुन्छ त? पछिल्लो 5 वर्ष यो नेतृत्वमा कोही नेतृत्वमा आए, कोही कार्यकारी भूमिकामा आए, कोही देखिन मात्र आए, उनीहरूको आवाज त यसैमा थियो, तर त्यसलाई कार्यान्वयन गर्न सकेनन्। अब तपाईँ यसलाई कार्यान्वयन गर्न तपाईँको भिजन के? तपाईँले कस्ता नीति बनाउँदै हुनुहुन्छ? कसरी तपाईँ सरकारसँग अथवा चाहिँ राज्यसँग अथवा तत्तत्का निकायसँग तपाईँले यो कामलाई अगाडि बढाउनुहुन्छ? व्यवसायलाई कसरी आश्वस्त बनाउनुहुन्छ?
हामीले अहिले यही कुरा गर्न सबैभन्दा पहिला चाहिँ राज्यसँग के भन्यो भने ऐनमा भएको के कठिनाइहरू एउटा पाटो छन्, जस्तै सहयोग सङ्ख्या लगायत यो विषयमा त एउटा पाटो हो, सरकारले पनि त्यो विषयमा समाधान गर्छु, यो अव्यवहारिक भएछ भने बुझिसकेका छ, यो विषयमा बुझे मात्रै छ, त्यसलाई अलिक ढटकाएर समाधान गर्नुपर्छ, त्यसले एउटा उपचार हुन्छ। दोस्रो चाहिँ एवं तपाईँको सामाजिक तपाईँको यो चाहिँ सोसाइटीले हेर्ने कुरा होस्, राज्यले हेर्ने कुरा होस्, अरू अरू बाहिरबाट हामीलाई हेरिरहँदा नि जे कुराको अव्यवस्थित छ भनेर उहाँहरूले हामीलाई आरोप लगाइरहनु भएको छ, त्यो चाहिँ सेवा शुल्ककै कुरासँग जोडिन्छ। हाम्रा सेवा शुल्कहरू हामीलाई कम भयो, तपाईँको फ्री भिजा फ्री टिकट भन्ने यो नारा मात्रै भयो, यसलाई कार्यान्वयन भएन। मानौँ भिजा हामी किन्दैनौँ, ल भिजाको विषयमा फ्री भिजा ल त्यो कुरा चाहिँ हामीले मान्यौँ। टिकट सम्बन्धित देशले टिकट दिन सकेन, कम्पनीले दिन टिकट काटेर जाओस् न, उसको टिकट कति तिर्या हो त्यो चाहिँ उसको टिकट काटेर जान्छ, उसले त्यो आफैले काटेर ल्याउँछ, कम्पनीले त्यो हुन्छ।
राज्यसँगको खास व्यवसायको माग के हो त? त्यसो भए यो फ्री भिसा फ्री टिकटको विषयलाई लिएर अथवा सेवा शुल्कको विषयलाई लिएर व्यवसायको माग चाहिँ के हो त?
दोस्रो कुरा चाहिँ सेवा फ्री भिजा फ्री टिकटको विषयमा एउटा व्यावहारिक रूपमा अध्ययन गरेर त्यसलाई रिमुभ गरौँ। दोस्रो कुरा चाहिँ त्यो चाहिँ फ्री नै भएछ भने दोस्रो कुरा चाहिँ के गरौँ भने सेवा शुल्कको व्यवस्था मिलाउँ। पहिला सेवा शुल्क, किनभने कुनै पनि संस्था चलाउन, कुनै पनि संस्था चल्न त त्यसलाई बेसिक निड्सहरू त दिनुपर्छ नि। तपाईँ बाँच्नको निम्ति तपाईँलाई के घाँस बाँस कपास त चाहिन्छ होला नि त, त्यस्तै हो।
त्यो त राज्यको अहिले उसमै छ रिक्वायरमेन्ट।
त्यो त मिनिमम त्यो एउटा वे भयो, फन्डामेन्टल राइट्स नै भयो। व्यवसायका पनि त्यही कुरा हो, जिरो भनेर पनि भएन, अर्को जिरो भन्ने 10,000 भन्ने कामदार ठगे ठगे गर्ने, त्यो त हाम्रो पनि उद्देश्य त होइन नि, त्यो नसकेर नभएरै हो। त्यसलाई चाहिँ व्यवसायले माग गरेको एक महिनाको सेवा शुल्क भनेको त्यो एक महिना भनेको चाहिँ के भने कामदारको माग ल्याउँदा हामी कति ल्याउँछौँ त, एउटा कामदार विदेश जान कतिको उसको तलब आउँछ, 40,000को आउँछ सपोज मानौँ न, अथवा 45,000 आउँछ, त्यो एक महिना बराबरको हामी लियौँ। त्यो कम्पनी यस्ता आरबिआई अन्तर्गत रेस्पोन्सिबल बिजनेस अलायन्सले दिन्छ, उतैबाट आउँछ होइन, नदिएकाले यता लिन्छन्। अब त्यसको अर्को पनि प्रक्रिया छ। त्यो उताबाट अहिले हामीले अहिले जुन 10,000 राखिरहेको छौँ त्यो आउने 45,000 आउनेवाला पनि 10,000 दिइरहेको छ क्या। त्यो चाहिँ राज्यमा आउने रेमिटेन्स घट्यो, त्यो आएको पैसा हामी ट्याक्स के अरे हामीले खर्च गरेर ट्याक्स तिर्छौँ त्यो पनि रोक्यो, विदेशबाट आउने पनि थोरै भयो भने रोक्यो। यताबाट जाने कुरामा जुन हामीले एक महिनाको सेवा शुल्क लिन्छौँ त्यो तपाईँको 1 लाख 2 लाख 1.5 लाख 70-80 हजार भन्ने कुरा चाहिँ अब मेटिन्छ क्या, आज अब मेटिन्छ। त्यो चाहिँ मेट्न भने एक महिनाको सेवा शुल्क गऱ्यो भने त्यो एक महिनाको सेवा कार्यान्वयन गर्न हामी
यो एक महिनाको सेवा शुल्क सुनेको पनि धेरै भइसक्यो, कहाँनिर रोकिया छ? विभागले यो रोकिरहेछ, सरकारले रोकिरहेछ, सचिवले रोकिरहेका छन्, अथवा यो हुँदै हुँदैन भनिराखेका छ, अथवा के हो त खासमा के हो?
त्यो चाहिँ त्यही त सरकारले हो, सरकारी उदासीन
मलाई जहाँसम्म लाग्छ हामीले ग्राउन्डमा श्रमिकहरूसँग कुरा गर्दाखेरि जति बेला इन्टरभ्यू दिन जानुहुन्छ श्रमिकहरू, त्यति बेला पनि उहाँहरू एक्चुअल एमाउन्ट कति तिर्नुपर्ने हो त, यसमै कन्फ्युज छ के, बुझ्नुभयो कि बुझ्दैन?
हो त्यही यो समस्या के भने सरकारले पनि बुझ्छ, सरकारले पनि बुझ्छ, तर बुझ्न चाहिँ बुझ्छ, उसले कार्यान्वयन गर्न ऊ पनि त्यत्तिकै गर्छ।
कहाँ के चाहिँ समस्या हो त खासमा?
किनभने कसले के तान्छ, अवश्य राज्यले के हेर्छ भने न यो विषयमा चाहिँ अरूले के भन्ने हो कि अर्को
अन्तर्राष्ट्रिय क्षेत्रमा ऊ आइएलओ
स्टेक होल्डर छ, अर्कोले अर्को त्यो हेर्ने होइन नि त। अर्काको कुरा के हेर्ने हुन्छ, आजको व्यावहारिक आवश्यकता के छ त्यो हेर्ने। भोलिका दिन त्यो हामी एक महिनाको जिरो कस्ट के अरे एक महिनाको लगाइसकेपछि भोलिका दिन न जिरो कस्ट नै हुन्छ कि, एउटा प्र्याक्टिस त गर्नु पऱ्यो नि। एकैचोटि तपाईँको जे कुरा पनि सबै कुरा एकैचोटि खोज्दा त नभएको हो नि त, निकै भन्नाले त्यो इम्प्लिमेन्ट भएन नि त। त्यस कारण त्यो इम्प्लिमेन्ट गर्नलाई पहिला एक महिनाको सेवा शुल्क बराबरको एजेन्सीले लिइदिउँ। आज 1 लाख पैसा लिइरहेछन् व्यवसायले, 70,000 लिइरहेछन् भने दिनुपर्छ।
यो लिउँ भन्ने तपाईँको माग हो कि मतलब यो चाहिँ गराउँछु भन्ने तपाईँको अवधारणा हो?
हाम्रो गराउने हो। हामीले त्यो बुझ्या पनि छ, सरकार मन्त्रालय यस्ता सम्बन्धित निकायले यो बुझ्या पनि छ, यसको आवश्यकता हो भन्ने महसुस गरेको छ। त्यो कुरामा ढिलाइ भइरहेछ, किन ढिला भयो यो कुरामा चाहिँ हामीले बुझ्न सकेका छैन क्या।
अब यसलाई एउटा संयोग नै मानौँ राजेन्द्रजी, यसलाई संयोग नै मानौँ कि भर्खरै नवनियुक्त श्रम मन्त्री पनि आउनु भएको छ, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री।
लिङ्गरिङ भएको धेरै विषय
यता कता उहाँसँग पनि अब यो उहाँ व्यवसायीलाई नै अलिकति प्रतिनिधित्व गर्नुहुन्छ अथवा व्यवसायीको भावना बुझ्ने नै मन्त्री आउनु भएको छ भनेर भनिएको छ। तपाईँ पनि भर्खरै यहाँ आउनु भएको छ। अहिलेको सरकार अहिले भएका मन्त्रीबाट यो काम हुन सक्छ कि सक्दैन? तपाईँ त्यसमा कतिको आश्वस्त हुनुहुन्छ अथवा के देख्नुहुन्छ तपाईँले?
सबैभन्दा राजनीतिमा will power हो। उहाँ व्यवसायिक पृष्ठभूमिको हुनुभयो त के फरक पऱ्यो त? उहाँले व्यवसाय झन् बुझ्नु भएको छ नि त, निजी क्षेत्रको विषयवस्तु बुझ्नु भएको छ, बुझ्नु मात्रै भएको छैन, उहाँसँग इम्प्लिमेन्ट गर्ने कार्यक्षमता नै छ। किनभने मान्छे कुनै पनि व्यवसायमा सफल भयो भने ऊ पोलिटिक्समा होस्, लिडरसिपमा जहाँ पनि सफल हुनसक्छ नि त। केही कुरा पनि सफल नभए मान्छे रग मान्छे आयो भने धेरै कुरा बुझ्दैन, नबुझ्न सक्छ। त्यस कारणले गर्दा उहाँको लागि यो अवसर पनि हो। उहाँले यो विषयमा चाहिँ तपाईँको अलिकता यो will power देखाउनु भयो भने, त्यो इच्छा शक्ति देखाउनु भयो र यसलाई चाहिँ इम्प्लिमेन्ट गराउनु भयो भने सबैभन्दा ठुलो लाभ कहाँ हुन्छ? कामदारलाई हुन्छ। हामीले पनि कन्ट्रोल गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने जिरो कस्ट भने 10,000 भने सक्छौँ त, हामीले सकेका छैनौँ नि त। नसकेपछि त एउटा ठाउँमा त मिड पोइन्ट त आउनु पऱ्यो नि। त्यो मिड पोइन्ट उहाँले कार्यान्वयन गराउनु भयो भने उहाँलाई सफल बनाउन हामी लाग्छौँ। हामीभित्र पनि त्यो भित्रको तपाईँको त्यो भयावह हुँदै जाँदा, त्यो अनियन्त्रित हुँदै जाँदा हामी पनि त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ नि। त्यो एउटा सिलिङ फिक्स गऱ्यौँ भने अथवा त्यो एउटा मापदण्ड तयार गऱ्यौँ भने त्यो भित्रलाई इम्प्लिमेन्ट गराउन केही समय अप्ठ्यारा पर्ला, हाम्रा व्यवसायहरूलाई नै अप्ठ्यारो पर्ला, हामीलाई नै अप्ठ्यारो पर्छ, तर बिस्तारै बिस्तारै त्यसलाई सहज हुन्छ र हामी त्यसलाई फिक्स गर्छौँ र जाने कामदार सबैभन्दा लाभान्वित जाने कामदार हुन्छ। लागतको विषयमा कहिले पनि यो दोहोरो कुरा हुँदैन। त्यस कारणले गर्दा यो कुरा चाहिँ माननीय मन्त्रीज्यूले नै गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ होइन। उहाँले जति ढिला गर्यो यो त्यतिकै यो क्षेत्र यति लिङ्गरिङ भइरहन्छ। यसलाई उहाँले छिटो गर्ने उहाँको
तपाईँ आफ्नो ठाउँबाट पनि त्यो विषयमा लबिङ गर्नुहुन्छ?
म पनि लबिङ गर्छु, उहाँले यो बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अन्त्यमा अब तपाईँ भर्खरै नेतृत्वमा आउनु भएको छ, तपाईँसँग पछिल्ला एपिसोडहरूमा पनि हामी भिन्न विषयहरूमा छलफल गर्ने नै छौँ। जाँदा जाँदै 30 सेकेन्डमा तपाईँसँग जोडिएका व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरूलाई पहिला हामी व्यवसायका सुरक्षाको निम्ति हामी व्यवसायको सुरक्षाको निमित्त सङ्घले तपाईँहरूलाई आश्वस्त बनाउँछ एउटा। दोस्रो कुरा कामदारको पक्षमा हाम्रो व्यवसायका हितमा, कामदारको हितमा, राज्यका हितमा सबैलाई विन विन हुने सिचुएसन हामी क्रिएट गर्नको निम्ति सङ्घले लबिङ गर्छ। यसमा व्यवसायले पनि साथ दिनुपर्छ, राज्यले पनि साथ दिनुपर्छ, हामी व्यवसाय सबै सेक्टर सबै मिल्नुपर्छ भन्ने यहाँ मेरो अनुरोध छ। किनभने जब कुनै पनि क्षेत्र शुद्ध हुन्छ, सबै क्षेत्र शुद्ध हुन्छ। कुनै पनि नीति अशुद्ध भयो त्यो सबै कुरा अशुद्ध हुन्छ। त्यस कारणले गर्दा त्यो शुद्ध बनाउन निम्ति हामी सबै लाग्छौँ, सबै लाग्नको लागि अनुरोध गर्न चाहन्छु। केही अप्ठ्यारा हामीलाई पर्न सक्छ, अप्ठ्यारा सहज हुँदैन, जे कुरा राम्रो गर्नलाई सहज हुँदैन त्यो सहज बनाउन निम्ति सबै साथीहरूले भूमिका खेलिदिनु हुन, बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको सफल कार्यकालको शुभकामनासहित तपाईँको कार्यकालमा व्यवसायी र श्रमिकको हितका लागि केही उल्लेखनीय काम होस् भन्ने शुभकामनासहित समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि तपाईँको यो टेलिभिजनमा जुन विषयवस्तु हाम्रा विषयवस्तु राख्न दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, हार्दिक धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो राजेन्द्र भण्डारी। वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू र सरकारले लिनुपर्ने नीति नियम र व्यवसायीहरूको समस्या, विशेष गरी श्रमिकलाई हितमा रहेर कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँसँग छलफल गऱ्यौँ। कार्यक्रम रोजगारीका कुरा तपाईँलाई कस्तो लागिरहेको छ जानकारी पठाउनुहोला। यो टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।